त्यो पोलिटिकल भनौँ कि नन पोलिटिकल ग्रुपहरूको कतिपय ग्रुपहरू छ नि जसले चाहिँ निर्वाचनमा जान्न, भाग लिन्न भन्ने, अथवादेखि अब एउटा त दुर्गा प्रसाईजी पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आन्दोलन गर्छु भन्दै हुनुहुन्छ। अरू अरू पनि नाम यहाँ मैले टिप्न भ्याइनँ, उहाँले देखाउनु भएको थियो। अब यस्तो यस्तो ग्रुपहरू त छ होइन, त्यो तिनीहरूले डिस्टर्ब गर्छन् कि भन्ने एउटा प्रब्लम छ, समस्या त छ। तर तयारी तपाईँहरूको तयारी चाहिँ प्रशंसनीय छ जहाँसम्म। अब सबै 100को 100 त हामी वास्तवमा मानवले कहिले गर्नै सक्दैन। 100को 100 चाहिँ मान्छेले काम पुरा गर्न त्यो सक्दैन कि भगवान्ले सक्ला, मान्छेले त सक्दैन। केही न केही त्रुटिहरू त देखा पर्छ। अब सक्दो गर्ने हो। हाम्रो यहाँको समस्या भनेको एउटा बोर्डर हो। बोर्डरमा त कुरा गरिरहनु भएको रहेछ। उनीहरूको इलेक्सनमा साथ दिएको हुनाले उनीहरूले पनि हामीलाई साथ देलान् भन्ने हामीलाई लागेकै छ। त्यहाँबाट कन्ट्रोल भयो भने धेरै कुराहरू चाहिँ कन्ट्रोल हुन्छ। अनि जस किसिमबाट एउटा गस्ती गर्ने गरेको छ एकीकृत रूपबाट जेनजीको मुभमेन्ट पछि नै, जस्तो अहिले पृथ्वीनापतिज्यूले भन्नुभयो सुरक्षाको चाहिँ एउटा ग्रुप वाइज चलाइरहेको छ त्यहाँदेखि नै। त्यसले पनि केही न केही साथ दिन्छ, नदिने होइन, त्यसले साथ दिन्छ होइन। तैपनि अब एउटा अर्को शङ्का चाहिँ के हुन्छ भन्दाखेरि उम्मेदवारहरूको बिचमा हार्ने जित्नेको जुन टक्कर हुन्छ नि, त्यसले चाहिँ केही अलिकति चाहिँ ल्याउँछ कि एकले अर्कालाई हराउने। अब हामी त ओपन गरिदिने हो गेम, हामीबाट त गेम ओपन हुन्छ, कन्टेस्टेन्ट त उनीहरू हुन्। अब यस बिचमा एउटाले हार्ने एउटाले जित्ने हुँदा त्यो किसिमको वातावरण आउने हो कि भन्ने एउटा, त्यसलाई पनि अब नियन्त्रण त अब गर्नै पर्यो। त्यसको लागि चाहिँ हुन्छ अलिकति फर्जी मत छ त्यताउति केही यताउति होला कि भन्ने सम्मको कुरा हो। त्यो पनि कोसिस गरौँ भने पहिले जस्तो पनि छैन। तर अहिले यसो हेर्दाखेरि एकदमै पिन ड्रप साइलेन्स देख्छु क्या, जहाँ जाँदा पनि कहीँ केही छैन, नारा जुलुस छैन, केही छैन, कसैले कसैलाई गाली गलौज गरेको पनि त्यति छैन, त्यस्तो केही देखिँदैन।